म चाहिँ के भन्छु भने नेपालको तर्फबाट त्यहाँ डिस्प्युट छैन, आफ्नो जमिनमा डिस्प्युट गर्नुपर्ने जरुरी नै छैन। त्यस कारण हामी नेपालीहरूले बुझेको कुरा के हो, मैले बुझेको कुरा के हो भने त्यहाँ चाहिँ नि मित्र राष्ट्र भारतसँग हाम्रो डिस्प्युटै छैन। तर कुनै सन्दर्भमा के कारणले उहाँहरूको मान्छे आएर त्यहाँ बस्यो। अब अहिले चाहिँ नि अहिलेको सन्दर्भमा त्यो पनि सैनिक बस्यो। अब अहिले विश्व परिवेश परिवर्तन भएर गएको छ। अहिले सैनिकै त्यहाँ राखेर उहाँले आफ्नो राज्य सुरक्षा गर्नुपर्ने अवस्था पनि छैन। त्यसो भए हुनाले एउटा बेलामा उहाँहरू आउनुभयो, हाम्रो जमिनमा बस्नुभयो, छोडेर जानुहोस् भन्दाखेरि उहाँले यो त डिस्प्युटेबल भन्न थाल्नुभयो होला। तर मलाई के लाग्छ भने त्यो डिस्प्युटेबल ठाउँ होइन, त्यो हाम्रो जमिन हो। बरु उहाँहरूले मलाई चाहिँ के लाग्छ भने हामीभन्दा धेरै ठुलो चाहिने जमिन भएको मुलुक हो र हामीसँग फेरि यहाँ एकदम चाहिँ जहिले पनि हाम्रो चाहिँ साथीभाइले होइन त्यो रोटीबेटी भनेर जोड्या जोडी गर्छन्। हाम्रो रोटीबेटी चाहिँ अहिले संसारभरिकै मुलुकसँग जोडिया छ, त्यो चाहिँ अब त्यहीसँग मात्रै सम्बन्ध चाहिँ छैन। तर पनि चाहिँ के छ भने संस्कार संस्कृतिदेखि लिएर धेरै कुराहरू कमन कुराहरू छन् हाम्रो। त्यसैले भारतसँगको यो डिस्प्युट चाहिँ नि भारतले भने पनि हाम्रो चाहिँ नि अब त्यो हाम्रो त्यहाँको सेनाहरूलाई उहाँहरूले हटाइदिने र अहिलेसम्म बस्न दिएकोमा नेपाललाई धन्यवाद दिने। हामी अरू खोज्दैनौँ, कम्पेन्सेसन पनि खोज्दैनौँ कि हाम्रो जमिनको कम्पेन्सेसन देऊ भन्दैनौँ। उहाँहरूले हामीलाई धन्यवाद दिए, हामी फेरि धन्यवाद भन्छौँ। त्यो ठाउँमा यो समाधान गर्ने हो। यो नेपाल र इन्डियाको कुरा भयो। अब चीन र इन्डियाको पनि यही बिचमा केही घटनाहरू घटेका छन्। अब त्यो पनि हामीलाई के लाग्छ भने दुईटा हाम्रा छिमेकीहरूको बिचमा भएका केही तनावहरू छन्, केही घटनाहरू घटेका छन्। हाम्रो कुरा के हुन्छ भने ती दुईटा मित्र राष्ट्रहरू उहाँहरूले पनि बुझ्नु भएको छ आजको संसारमा उहाँहरू एकदम आणविक अस्त्र शस्त्रले तपाईँको चाहिँ एकदम लैस भएर बस्नु भएको छ। तर त्यो आणविक अस्त्र शस्त्रले आजको विश्वमा तपाईँको कुनै गतिलो काम गर्छ भन्ने देखिँदैन। त्यसलाई सृजनात्मक काममा लाउने हो, अब मान्छे मार्नेतिर लाएर केही हुँदैन। त्यसो भए हुनाले उहाँहरू चाहिँ बस्ने। अहिले के हो भने अहिले यो 21औँ शताब्दी भनेको ज्ञान, विज्ञान, प्रविधि र विवेक अथवा बुद्धिको तपाईँको चाहिँ नि युग हो क्या। यस्तो भए हुनाले हाम्रो ज्ञानलाई, हाम्रो विज्ञानलाई, हाम्रो प्रविधिलाई मानवको चाहिँ नि उत्थानको निमित्त, सिङ्गो समाज उत्थानको निमित्त यसलाई चाहिँ सदुपयोग गर्ने हो र त्यो सदुपयोग मित्रतापूर्ण ढङ्गबाट समस्याहरूलाई समाधान गरेर गर्ने हो। त्यसो भए हुनाले हाम्रो दुइटै मित्र राष्ट्रहरूलाई हाम्रो सुझाव, हाम्रो सद्भावना के हो भने उहाँहरू टेबलमा बसेर शान्तिपूर्ण ढङ्गबाट तथ्यहरूलाई अगाडि राखेर तथ्यकै आधारमा उहाँहरूले पनि समाधान गर्नुपर्छ। भारतसँग हाम्रो भएको सम्बन्धमा पनि तथ्यहरूलाई अगाडि राख्ने र अघि मैले भने जस्तै त्यसको आधारमा उहाँहरूले हामीलाई धन्यवाद सहित त्यो ठाउँ छोडिदिने हो, हामीले त्यसलाई लिने हो, हाम्रो जमिन चाहिँ हामीले अब चर्चिने हो। अब तीन देशको पनि कुरा उठ्छ भने चाहिँ एउटा कुरा म जोड्न चाहन्छु, के अरे नेपाल र चीनको बिचको सीमा निर्धारण चाहिँ गर्ने बेलामा हाम्रो पहिलो पटक निर्वाचित पार्लियामेन्ट्री सिस्टमको निर्वाचित प्रधानमन्त्री चीनमा जाँदाखेरिमा चीनको चाहिँ अध्यक्ष र चीनका प्रधानमन्त्रीसँग भेटेर कुराकानी गरेर सीमा निर्धारण गर्ने कुराहरू भयो र उहाँहरूले एक किसिमको अन्डरस्ट्यान्डिङ बनाएर आउनुभयो। त्यही अन्डरस्ट्यान्डिङको आधारमा रेखाङ्कनहरू गर्ने काम भयो र तत्कालीन नेपालको चाहिँ नि राष्ट्र प्रमुख जाँदाखेरिमा त्यसमा चाहिँ एग्रिमेन्ट भयो र त्यो एग्रिमेन्ट अनुसार अहिलेसम्म चलिरहेको अवस्था छ। तर त्यो सीमा निर्धारण गर्दाखेरिमा सीमाङ्कन निर्धारण गर्ने संसारभरिको एउटा प्र्याक्टिस के छ त भने जिरोबाट सुरु गरेर अनि 1 2 3 हुँदै जाने गरे हो। हाम्रो चीनसँगको जो सम्बन्ध छ, जुन सीमा निर्धारण त्यतिखेर गरेर जुन प्रोटोकलमा हामीले हस्ताक्षर गरेका छौँ, त्यहाँ के छ त भन्दाखेरिमा पश्चिममा नम्बर 1 पिलरबाट सुरु भएर हामी पूर्व लागेका छौँ। भनेपछि त्यो नम्बर 1 पिलरदेखि पश्चिमतिर जिरोसम्म जाने ठाउँ छ नि, त्यो चाहिँ नि त्यतिखेर चीन र भारतको बिचमा भएका लडाइँ र तनावहरूको कारणले केही ठाउँहरूमा चाहिँ यो पछि गर्ने भनेर हामीले चाहिँ नि एउटा रहेको अवस्था छ। हो, इन्डिया र हाम्रो बिचको सम्बन्ध सुदृढ हुनासाथै चीन र हाम्रो बिचमा पनि त्यो सम्बन्ध सुदृढ भएर हामी जिरो पिलर खडा गर्न जान्छौँ र त्यो हामी जुन ठाउँमा जिरो पिलर खडा गर्छौँ त्यही ठाउँमा गएपछि चीन, भारत र नेपाल जोडिन्छ। त्यो चाहिँ त्रिदेशीय जङ्सन भन्ने ठाउँ त्यो बन्छ। हो, त्यहाँनिर चाहिँ हामीले चाहिँ बडो ओपन तपाईँको हृदय लिएर मित्रतापूर्ण ढङ्गबाट हामीले अब त्यो कुरा गर्नुपर्छ। त्यो गर्नलाई चाहिँ पहिले हाम्रो अकुपाइड ल्यान्डबाट मित्र राष्ट्रका मान्छेहरूलाई हामीले सम्मानपूर्ण ढङ्गबाट उता विदाई गर्ने, हाम्रो जमिन उहाँहरूले छोडिदिने। त्यसपछि हाम्रो सीमा उत्तरसँग पनि हाम्रो सीमाको रेखाङ्कन अलिकति गर्न बाँकी रहेका हामीले गर्ने, अनि दक्षिण उत्तर र नेपाल भएर ट्राई जङ्सन पनि हामीले चाहिँ नि एग्रिमेन्टमा गर्ने र सधैँभरि हामी चाहिँ बडो मित्रवत ढङ्गबाट चाहिँ लाग्ने हो। मान्छेले भन्छन् कि तपाईँको यो 21औँ शताब्दी चाहिँ एसियाको शताब्दी हो भनेर। यदि यो एसियाको शताब्दी हो र एसियालाई त्यो बनाउने हो, संसारको आकर्षणको केन्द्र एसिया बनाउने हो भने त्यो बनाउने भनेको चीन, भारत र मिल्दाखेरिमा हामीले नै हो। मान्छेले भन्छन् नि नेपाललाई it is the heart of Asia. हामी यो हार्ट अफ एसिया हो। यो हार्टले कहिल्यै पनि मान्छेलाई तपाईँको नराम्रो काम गर्दैन क्या। त्यसलाई त सधैँभरि त्यसको रक्त सञ्चार गराउने हो। हामी सबैलाई एकदम ठिकसँग हामीले चाहिँ नि चलाउने हो। त्यो ढङ्गले चाहिँ हाम्रो बुद्धि, विवेक, हाम्रो चाहिँ नि क्षमता हामीले विकास गर्नुपर्छ। त्यसैले दुईवटा राष्ट्रसँग मात्रै हाम्रो सम्बन्ध जतिसुकै प्रतिशत धेरै भए पनि आजको विश्वमा हाम्रो चाहिँ सम्बन्ध सबै राष्ट्रसँग बनाउनुपर्छ, सबैसँग हामीले समान रूपले जानुपर्छ र गाह्रो अप्ठ्यारोमा हामीलाई अरू राष्ट्रले पनि सघाउने ढङ्गले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ त्यसरी स्थापित गर्दै विकास गर्नुपर्छ। त्यसो भयो भने हाम्रा छिमेकी र अन्य मित्र राष्ट्रहरूसँगको हाम्रो जो सम्बन्ध छ, जहाँ अहिले हाम्रो एउटा नारा छ नि, तपाईँलाई थाहा छ मणिजी, त्यो के हो भने हाम्रो सबैसँग मित्रता छ, कसैसँग पनि शत्रुता हाम्रो छैन र त्यो हुन दिँदैनौँ हामी। त हामीले मात्रै नदिएर हुँदैन, हाम्रो मित्र राष्ट्रले पनि हामीसँग शत्रुता नराख्ने र मित्रताको चाहिने जुन किसिमको डोरी छ त्यसलाई बलियोसँग समातिराख्ने त्यो बनाउनुपर्छ भन्ने लाग्छ। दुवैतिरको लेटर चाहिँ पठाउने त भइ थिएँ यहाँ पठाउने मान्छे। त्यसो भए हुनाले त्यहाँ के छ भने चिनियाहरूसँग त्यो गइसकेपछि हामीले कुरा गऱ्यौँ। उहाँहरूले के भन्नुभयो भने यदि यस्तै हो भने होइन, यसमा चाहिँ नि हामी पुनर्विचार गर्नलाई हामी तयारै छौँ भन्ने खालको कुरा आएको छ। दक्षिणतिरको साथीहरूको चाहिँ कुरा के आयो त भन्दाखेरिमा चाहिँ होइन, त्यो हाम्रो आफ्नै ल्यान्ड हो, त्यसो भए हुनाले त्यसमा अन्यथा हामीले सोच्नु पर्दैन भन्ने खालका अवधारणाहरू अभिव्यक्त कुनै न कुनै रूपले प्रकट हुन आएको छ। त्यसमा चाहिँ कुनै दोस्रो कुरै छैन। हामीसँग भएका प्रमाणहरू लिएर बस्ने। भारतलाई पनि लाग्यो होला अब यो के हुन्छ भने जति ढिलो गऱ्यो उति फस्टै जाने हुन्छ क्या तपाईँको। त्यसो भए हुनाले तथ्यहरूले पुष्टि गर्दैन। अनि यस्तै बिचबिचमा बोलेका मान्छेहरू भयो भने त्यही कुरा पत्रिकामा लेख्ने, त्यही कुरा मान्छेबाट बोलाउने, यी तिमीहरूकै मान्छेले भनेको छ नाकाबन्दीमा देखेनौ र नाकाबन्दी उतार लाउने, अनि नाकाबन्दी हामीले लगाएको होइन, तिमीहरूका मान्छेहरूले नै गरे भनेर नेपाली नागरिकता खल्तीमा हालेर नाकाबन्दी लगाउने हिँड्ने त यहीँ थिए, अहिले पनि छन्। कालापानी तपाईँको चाहिँ नि हामीले लिनुपर्छ भनिसकेपछि माइन्डलाई डाइभर्ट गर्नलाई अर्कोतिर पनि तपाईँको सिमानामा अतिक्रमण छ भन्ने, कहिले कहिले चाहिँ नि तपाईँको के भन्ने स्टेटसहरू लेख्ने, वक्तव्यहरू दिने, अनि केही नभएर पार्लियामेन्ट जस्तो चाहिँ तपाईँको सोभरेन एउटा चाहिँ नेपाली जनताको सोभरेन एउटा संस्था, त्यस्तो ठाउँमा पनि कहिले प्रस्ताव दर्ता गर्ने हिजो अस्ति गर्नु पर्दैन। यो सब कुरा के हो भन्दा त्यसबाट हामीले बुझ्नुपर्छ नागरिकता खल्तीमा नेपाली हुन्छ, टाउकाभित्र चाहिँ नि अरू अरू नै खालका के के हुन्छन् भनेर अब अध्ययन गर्नुपर्ने अवस्था आएको छ। त्यसो भए हुनाले त्यो मामलामा हामीले चिन्तित गरिराख्नुपर्ने कुरा छैन। त्यो जमिन हाम्रो हो। आखिरमा अकुपाई राजा महेन्द्रै राजा भए बेला भए हो, के गरी भए हो त्यो तथ्यहरूले भन्छ। तथ्यका आधारमा त्यो जमिन हामीले फिर्ता लिने हो। हामीले कसैलाई गाली गरेर कसैलाई प्रशंसा गरेर केही हुँदैन। तथ्यका आधारमा सत्य खोज्ने र आफ्नो आफ्नो जमिन लिएर मित्रताको तपाईँको जुन गठबन्धन हो त्यसलाई कायम गर्ने हो।